मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाएर तपाईहरुले उहाँलाई स्वागत गरिदिनु होला। हर्क साम्पाङज्यू।
धन्यवाद कार्यक्रम उद्घोषकज्यूलाई। आज यो आम सभा शीर्षकमा भइराखेको कार्यक्रमका अध्यक्षज्यू, तपाईहरुको अघिल्तिर बसिराख्नुहुने हाम्रा केन्द्रका श्रमदाताज्यूहरू, जिल्लाका श्रमदाताज्यूहरू, स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी र जेनजी, पत्रकार, सुरक्षाकर्मी, उपस्थित सम्पूर्ण यातायात व्यवसायी लगायत हामीलाई सुनिराख्नुहुने, देखिराख्नुहुने सबैजनालाई माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। हिँड्दै हिँड्दै यो श्रम संस्कृतिको कुराहरू गर्दै गर्दै हामी आज उदयपुरको कटारीमा आइपुगेका छौँ। अलि यता आइदिनुहोस्, अप्ठ्यारो लाग्यो मलाई। र यहाँहरूसँग भेट्न पाउँदा अत्यन्तै खुसी लागिराखेको छ। तपाईँहरूलाई खुसी लागेको छ? साँच्ची हो? हो। यो कार्यक्रम अलिक भित्र कहीँ कतै राख्दाखेरि अझै राम्रो हुन्थ्यो, तर यता राखिएछ, मलाई थाहा भएन किन हो, होइन? त्यो पर बजारमा राखेको भए अझै मजा आउँथ्यो, होइन? तर केही छैन, यहाँ पनि राम्रै भइराखेको छ र उपस्थित सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको स्वागत सम्मान देखेर अत्यन्तै धेरै म हर्षित छु। र यहाँहरूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। मैले चाहिँ खदा र माला लिएर आइनँ, होइन? शब्दको गुच्छाले, तपाईँले फुलको गुच्छाले सहयोग गर्नुभएको छ, म चाहिँ शब्दको गुच्छाले म यहाँहरूलाई सम्मान गर्न चाहन्छु। यहाँहरू सबैजना, यहाँ कुर्सी पनि पुगेको छैन, कति उभिएर हेरिराख्नु भएको छ। ज्येष्ठ नागरिक भन्ने बित्तिकै अलिकति हाम्रो आमा बाउको, काका काकीको उमेरको मान्छेलाई ज्येष्ठ नागरिक भन्छौँ हामी। ज्येष्ठ नागरिकहरूको लागि कुर्सीहरू त्यहाँ खाली गरिदिनु होला, जेनजीहरू बसिराख्नु भएको छ भने चाहिँ। त्यो मैले अनुरोध गर्न चाहेँ। म अलिक केही लामो कुराहरू गर्नुपर्छ होला, मैले कि 2 मिनटमा सकेर जाउँ? जानु भन्नुहुन्छ भने गइ पनि हाल्छु है, तर मैले तपाईँहरूसँग बात मार्नुपर्ने छ। यो अलिक धेरै उइको भयो कि जस्तो जस्तो कता के छ है, अलिकति विषय विचार गर्नु है। साह्रै फुस्रो पनि नहोस्, होइन? साह्रै चिप्लो पनि खाँदाखेरि पेट दुख्छ भने जस्तो के, होइन? खस्रो फुस्रो खाँदा त फेरि घाँटी लागेको लागेको छ, पानी खाएको खाएको गर्नुपर्छ भने जस्तो ठिकैको हुनु पर्यो होला साउन्ड सिस्टम। र सबैजनालाई मैले तपाईँहरूसँग म बात मार्न आएको हो खासमा चाहिँ। अब एक्लै एक्लै बात मार्दा 5-5 मिनट 10-10 मिनट बात मार्दाखेरि अब होइन एक हप्ता लाग्न सक्छ है, 10 दिन लाग्न सक्छ। त्यसले गर्दाखेरि यहाँ तपाईँहरूको अघिल्तिर उभिएर म तपाईँहरूसँग बात मार्छु आज, हुन्छ? हो, बात मार्नुपर्छ, सबै मिलेर बात मार्नुपर्छ। र बात मार्नको लागि आएको हो म खासमा, यहाँनिर कुनै ठुलो भाषण गर्नका लागि आएको होइन। भाषण गर्नु त मलाई मन पनि पर्दैन, भाषण गर्ने मान्छे मन पनि पराउँदिनँ म फेरि। हुन्छ नि, अलिअलि गीत पनि गाउनु मन चाहिँ लागेको थियो, तर खै तपाईँहरू गीत गाउनुहुन्छ जस्तो मलाई लागेन। गाउनुहुन्छ? गाउनुहुन्छ के? अह, तिनजनाले गाउने छ भने त्यो सुनिँदैन होला। गीत नगाउँला आज? नगाउँ होला। खै यताकोले गाउनुपर्छ भनेन, अनि के गर्ने हो? ल, कटारीको मान्छेले कतिको गीत गाउँदो रहेछ सुन्नु पर्यो है। ल, अनि नाच्ने गीत होइन दिदी, केही छैन, हाम्रो दिदी यता नाच्दै पनि हुनुहुन्छ। तपाईँहरू गाउनुहुन्छ? गीत गाउनुहुन्छ? सबैजना गीत गाउनुहुन्छ त? यसो गर्नु त, यसो गर्नु त, हेरौँ एकचोटि।
ए गाउनु हुँदो रहेछ, ल ठिकै छ। त्यसो भए हामी प्राकृतिक रूपमा धनी, आर्थिक रूपमा गरिब। प्राकृतिक रूपमा हाम्रो देशमा हिमाल पनि छ है, पहाड पनि छ, तराई पनि छ, नदी नाला छ, खनिज छ, के छैन हाम्रो देशमा, सबै थोक छ। प्राकृतिक हिसाबले सम्पदाले भरिएको देशमा आर्थिक रूपमा गरिबीको कारणले हाम्रा घरका एक न एकजना मान्छे आफ्ना आफन्त चाहिँ अहिले यतिखेर विदेशमा छ होला हो। को कसको घरको आफन्त, कोहीको छोरा होला, कोहीको श्रीमान होला, कोहीको श्रीमती होला, कोहीको को होला होइन, भान्जा भान्जी, को कसको घरको मान्छे चाहिँ परदेश जानुभएको छ? एकचोटि यसो हात उठाउनु त। ल, भुसुक्कै रहेछ है, भुसुक्कै रहेछौँ हामी, भुसुक्कै रहेछौँ भनौँ न, भुसुक्कै भनौँ त है, भुसुक्कै हाम्रा के तपाईँको परदेशी, हाम्रा आफन्तहरू परदेशी बनेर अहिले विदेशमा काम गरिराख्नु भएको रहेछ। ती परदेशीका विदेशीहरूलाई सम्झाउँ त आज गीत गाएर सम्झाउँ। कटारीले कतिको राम्रो गीत गाउँदो रहेछ। अब म त्यति कटारीमा आएको छैन, पहिलोचोटि आएको हो। मलाई पानी ल्याइदिनु, पानी ल्याइदिनु मलाई। कटारी म पहिलोचोटि आएको हो होइन। कटारीको मान्छेले कतिको राम्रो गीत गाउँदो रहेछ भन्ने आज नेपालले सुन्नुपर्छ है, मिडिया पनि थुप्रै हुनुहुन्छ। ल, म जस्तो गाउँछु त्यस्तै गाउनु, सुनेर गाउनु, धैर्य गरेर नलजाइकन गाउनु। ल हो, ल म जे गाउँछु त्यही गाउनु, जस्तो गाउँछु त्यस्तै गाउनु। ल सबैले गाउनु, नलजाइकन गाउनु। कहिले गाएको छैन भने आज चाहिँ गाउनु, परदेशीलाई सम्झेर गाउनु होइन। हाम्रो छोराछोरी, हाम्रा श्रीमान श्रीमती को को जानुभएको छ उहाँहरूलाई सम्झेर गाउनु। ल ल, यो देशले त्यो भएन, अझै सुरले स्केलमा गाउनु, अझै बेटर गाउनु, केही छैन, टेक your time है। यो देशले हेलो नभन्नु, तपाईँले गाउने कि मैले? ए यो पर्दैन त्यो। यो देशले अझै पनि भएको छैन है, फेरि राम्रो गाउँ है, फेरि राम्रो गाउँ है। यो देशले परदेशी तिमीलाई, यो देशले परदेशी तिमीलाई। त्यति राम्रो चाहिँ गाउनुहुन्न रहेछ, तर केही छैन, मनले गाउने हो, स्वरले, आवाजले, मुखले गाउने होइन। गीत भनेको मनले गाउने, भित्री मनले गाउने। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाटो कि लाग्दो हो। यो देशले परदेशी तिमीलाई सम्झेको बेला। गाउनु न। तपाईँको आमा बाबा छोरा छोरी को हुनुहुन्छ परदेशी, उसलाई सम्झेर गाउनु।
बाटो कि लाग्दो